लोडसेडिङको समयमा प्रयोग गरिएको विद्युतको प्रिमियम महसुल सञ्चालनमा रहेका अधिकांश उद्योगले तिर्न थालेका छन्। उद्योगीहरूले लामो समयसम्म बक्यौता रकम तिर्न नचाहेको भए पनि कुलमान घिसिङ ऊर्जा मन्त्री बनेपछि यो प्रक्रिया तीव्र रूपमा अघि बढेको छ। ऊर्जा मन्त्रीको पदभार सम्हाले लगत्तै डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत प्रयोग गरे बापतको बक्यौता रकम असुल गर्न कुलमान घिसिङले प्रतिबद्धता गरेको डेढ महिनाभित्रै उद्योगीहरूले रकम तिर्न थालेका हुन्।
नेपाल देश आर्थिक सङ्कटमा पनि छ, राजनीतिक सङ्कटमा छ। यस्तो अवस्थामा सबैले सहयोग गर्नुपर्छ। उद्योगी साथीहरूले र आम नेपाली जनता, देशभित्र रहेका र देश बाहिर रहेका सबै जनताले सहयोग गर्नुपर्छ। यो विषय गम्भीर विषय हो। मैले भर्खरै साइन गरेर आएको, हामीले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउनुपर्छ भनेर हामीले बारम्बार मैले भनिरहेको हो र त्यसैलाई मुख्य आधार मानेर म विद्युत प्राधिकरणबाट बाहिरिनु पर्ने पनि अवस्था आयो र यसलाई अब तत्कालै उठाउनुपर्छ र उद्योगी साथीहरूले यसलाई चाहिँ देशको लागि केही कन्ट्रिब्युसन केही मैले गरेँ भन्ने हिसाबले सोचेर उहाँहरूले पनि त्यही हिसाबले गर्नुहुन्छ भन्ने मलाई लाग्छ। म उहाँहरूलाई पनि आह्वान के गर्न चाहन्छु भने त्योभन्दा पनि उहाँहरूले कन्ट्रिब्युसन गर्नुहोस्। देश एकदम अप्ठ्यारो स्थितिमा छ। अर्को सार्वजनिक संरचनामा पुगेको क्षति यकिन गरी पुनर्निर्माण कार्य तत्काल अगाडि बढाइनेछ।
कुलमान घिसिङसँग दुई पटक नेपाल विद्युत प्राधिकरणको नेतृत्व सम्हालेको अनुभव छ। पछिल्लो कार्यकालमा डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत प्रयोग गरेको रकम असुल गर्ने विषयमा तत्कालीन केपी शर्मा ओली सरकारसँग टसल परेपछि उनी त्यहाँबाट बाहिरिनु परेको थियो। यद्यपि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बाहिरिएको 6 महिनामै ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हाल्ने अवसर पाएका उनले त्यसै दिनबाट प्रिमियर महसुल उठाउने अठोट गरेका थिए। नेपाल विद्युत प्राधिकरणको मामिलामा राम्रो जानकारी राख्ने कुलमान घिसिङले मन्त्री हुनसाथ मनोज सिलवाललाई कार्यकारी निर्देशक बनाएर तीव्र काम सुरु गरेका थिए, जसले गर्दा उद्योगीहरू बक्यौता रकम तिर्न बाध्य भएको देखिएको छ।
अगाडि छौँ हामी है। त्यो बेलामा अहिले हामीले चाहिँ कसरी हुन्छ ग्राहकलाई चाहिँ नियमित विद्युत आपूर्ति गर्ने भन्ने पहिलो हामी त्यसमा काम गर्छौँ अहिले तत्कालको लागि। अब यो सँगसँगै अब यो चाहिँ नवनियुक्त हाम्रो मन्त्रीज्यूले यो डेडिकेटेड ट्रङ्कको चाहिँ पैसा उठाउनु पर्ने हामीले निर्देशन दिनुभएको छ र त्यो निर्देशनलाई अब चाहिँ कार्यान्वयन गर्नेतिर हामी जान्छौँ अहिले। त्यस सम्बन्धी अलिकति चाहिँ अब एडमिनिस्ट्रेटिभ कामहरू गर्नुपर्नेछ। पहिला भएको निर्णयहरूमा चाहिँ पहिला भएको निर्णयहरूले फेरि अध्ययन गरेर त्यसलाई पुनरावलोकन गरेर जानुपर्नेछ हो कि त्यतातिर लाग्छौँ अहिले। हाम्रो चाहिँ अहिले सर्ट टर्मको लागि यही नै भयो।
यसअघि उद्योगीहरूले विभिन्न बहाना बनाएर सरकारलाई तिर्नुपर्ने रकम नतिर्ने प्रपञ्च रचेका थिए। सत्ता र शक्तिको बलमा उद्योगीहरूले चरम लोडसेडिङको समयमा प्रयोग गरेको बिजुलीको बिललाई गोलमोटल गर्ने प्रयास गरेका थिए। तर कुलमान घिसिङको माताहतमा रहेको नेपाल विद्युत प्राधिकरणले उद्योगीहरूलाई र समयमा रकम नतिरे लाइन काट्ने चेतावनी दिएपछि अधिकांश उद्योग बक्यौता तिर्न तयार भएका हुन्। सरकारले केही उद्योगको लाइन समेत काटिदिएपछि उद्योगीहरू सतर्क भएको देखिएको छ। अहिले 58वटा उद्योगमा बक्यौता रहेकोमा 49 उद्योगले तिर्ने प्रक्रिया सुरु गरेका छन्। तीमध्ये 47 निजी उद्योगले किस्ता नै तिर्न थालेका छन् भने 2 सरकारी उद्योगले पनि किस्ता तिर्ने प्रतिबद्धता जनाएका छन्। बाँकी 9 उद्योगमध्ये 6वटा उद्योगले अदालतबाट अन्तरिम आदेश लिएका छन्। 2 उद्योग बन्द छन् भने एउटा उद्योग मर्मतको चरणमा छ। केही उद्योगले आफ्नो बक्यौता चुक्ता गरिसकेका छन्। अन्तरिम आदेश पाएका उद्योग र लाइन काटिएका उद्योग प्रक्रियामा आउन बाँकी भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। बन्द भएका उद्योग वा ट्रान्सफर्मर बिग्रिएको उद्योगहरूले सामान्य अवस्था आएपछि बक्यौता तिर्न आउने विश्वास प्राधिकरणले राखेको छ। लोडसेडिङको समयमा प्राधिकरणले उद्योगहरूलाई ट्रङ्क लाइनबाट 20 घण्टा र डेडिकेटेड फिडरबाट 24 घण्टासम्म विद्युत उपलब्ध गराएको थियो। उद्योगहरूले यस शर्तमा विद्युत प्रयोग गर्दा 65% प्रिमियम शुल्क तिर्नुपर्ने व्यवस्था थियो। जनताको घरलाई अन्धकार बनाएर उद्योगीहरूले यस्तो सुविधा पाएको भए पनि केहीले बक्यौता तिर्न आनाकानी गर्दै आएका थिए। तर सरकारले कडा कदम चाल्ने चेतावनी दिएपछि सबैभन्दा धेरै बक्यौता रहेको उद्योग जगदम्बा सहित 49 उद्योगले तिर्ने प्रक्रिया अघि बढाएका हुन्। उद्योगीहरूले 2072 साल माघदेखि 2075 साल वैशाखसम्मको बक्यौता तिर्न सुरु गरेका छन्। 58 उद्योगको उक्त अवधिमा कुल बक्यौता रकम 7 अर्ब 84 करोड 69 लाख 93 हजार रुपैयाँ थियो। हालसम्म 47 निजी उद्योगले 43 करोड 14 लाख 39 हजार रुपैयाँ भुक्तानी गरेका छन्। बाँकी 9 उद्योगको बक्यौता 1 अर्ब 31 करोड 68 लाख 62 हजार रुपैयाँ रहेको छ। प्राधिकरणका अनुसार उद्योगीहरूले बक्यौता चुक्ता गर्न थालेपछि विद्युत वितरणमा थप अनुशासन कायम भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत ढकाल, काठमाडौँ।